हैन नैतिकता भए त उहाँले राजिनामा दिनु पर्यो नि त।
होइन, यो पपुलिस्टहरू चाहिँ नैतिक हुँदैन, यो कुरा हामीले बुझ्नुपर्छ। जो पपुलिजममा राजनीति गर्छ, पपुलिजममा आधारित राजनीति गर्छ, त्यो चाहिँ नैतिक हुँदैन। त्यसले आवश्यकतालाई एड्रेस पनि गर्दैन। त्यसले भिडले जे भन्छ, मुभले के भन्छ, एउटा सर्टेन मान्छेको आधारमा होइन पपुलिस्ट पोलिटिक्स गर्नेहरू डेमोक्रेसीका थ्रेट हुन्। मैले तपाईँसँग भन्दै आएको छु, यिनीहरूले डेमोक्रेसी सक्ने हुन्। जो यो लोकप्रियतामा आधारित राजनीति गर्छन्, जस्तै कुलमानजी अहिले लेटेस्ट मोडल हो एउटा, उहाँले जस्तै डोजर लगाएर घर भत्काइदिनु भयो होइन, जुन फ्लप मोडल हो, काठमाडौँमा त्यो अभ्यास भएकै हो होइन। बालेनजीले त्यो अभ्यास गर्नुभयो, तर उहाँको क्रिटिसिजम असाध्यै भएको छ, यो गलत गर्नुभयो उहाँले। बागमती करिडोरमा पनि यो प्रश्न आयो होइन, मान्छेहरू उहाँका ठुला समर्थकहरू जसले उहाँलाई नै समर्थन गर्थे, उहाँलाई भोट हाल्थे, उहाँबाट टाढा हुन पुगे।
हजुर।
त्यसैले सरकारले मापदण्ड, नयाँ नयाँ मापदण्ड बनाउँदै मान्छेका घरहरू भत्काउँदै गर्ने जुन काम पपुलिजमको आधारमा हेटौँडामा सुरुवात भएको छ, त्यो एकदमै गलत हो, अनैतिक छ।
तर अदालतले परमादेश जारी गरेर पनि रोकिएन नि त।
राष्ट्रको सम्पत्तिमा
त्यहाँ परमादेश जारी गर्यो तर अदालतले स्टे अर्डर दिएको दोस्रो बिहानै ठोक दियो नि त।
कानुनी शासनमा कानुनको रेस्पेक्ट गरिन्छ, अदालतको रेस्पेक्ट गरिन्छ, तर पपुलिस्टहरू चाहिँ त्यसो भन्दैनन्। किन मसँग जनशक्ति छ, मलाई चाहिँ होइन, मलाई कसले के छुन सक्छ भनेर कानुनको राजको खिल्ली उडाउने काम पपुलिस्टहरूले गर्छन्। त्यसैले कुलमानजी पनि पपुलिजममा आधारित राजनीति गर्ने भएको हुनाले उहाँ देशको लागि ठुलो खतरा हो।